भुन्टी र भूपेन्द्र दुईजना एक अर्काबीच भेटेर अँगालो हाल्नको लागि हर प्रयास गरिरहेका थिए, तर बीच बाटैमा आफ्नो मितिनी सुकुमाया आएपछि दुवैजनालाई भेट्न नदिएपछि भुन्टी र भूपेन्द्रलाई सम्झाइरहेकी हुन्छिन्, अब तिमीहरू दुवैजना वडा कार्यालयमा गएर कागज बनाएर मात्र बल्ल तिमीहरू मिलापत्र गर्नुपर्छ, नत्र तिमीहरूको सम्बन्ध राम्रो हुँदैन, पहिलाकै जस्तो हुन्छ भनेर सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई भनिसकेपछि त्यहाँबाट भुन्टी भने फर्केकी हुन्छिन्। फर्केर घरमा पुगेकी भुन्टीले आफ्नो आमा अनि दिदी लगायत दाजुलाई सुनाइरहेकी हुन्छिन्, तपाईको ज्वाइँ मलाई लिन आउनु भएको थियो, तर म उहाँलाई मितिनीले वडा कार्यालयमा लिएर जानुभएको छ भनेर भुन्टीले आफ्नो दाजु आमा दिदीलाई सुनाइरहेकी हुन्छिन्। त्यसपछि भुन्टीको दाजु टोक्लेले पनि आफ्नो आमा र दिदीलाई सम्झाइरहेका हुन्छन् र अब बहिनी र ज्वाइँलाई छुटाउने त होइन, हामीले मिलाउनु पर्छ। तर भुन्टीको आमा र दिदीले भने अब त्यसलाई धेरै सजाय दिनुपर्छ, यसले हाम्रो छोरीलाई बहिनीलाई धेरै हेपिरहेको छ भनेर कुरा गरिरहेकै बेला टोक्लेले आफ्नो आमा र बहिनीलाई सम्झाइरहेका हुन्छन्। अब बहिनी र ज्वाइँलाई राम्रोसँग मिलाएर राख्नुपर्छ भनेर भनिसकेपछि वडा कार्यालयबाट आफ्नो मितिनीले भूपेन्द्रलाई भने कागजपत्र गराएर लिएर आएका हुन्छन् र सबैजना गाउँ समाजलाई भेला पारेर भुन्टी र भूपेन्द्रलाई मिलापत्र गराएपछि सुकुमाया पनि आफ्नो बाटो लाग्छिन् र वडाध्यक्ष पनि त्यहाँबाट बिदा मागिरहेका हुन्छन्। अब एकअर्काबीच आइन्दा यसरी नराम्रो झगडा एक अर्काबीच दोषारोपण नगर्नुहोला भन्दै वडाध्यक्षले पनि म जान्छु है, मलाई बिदा दिनुहोला र आइन्दा यस्तो कार्य नराम्रो कार्य नहोस्, नगर्नुहोला भन्दै सम्झाउँदै जान्छन् र यता सुकुमायाले पनि आफ्नो मेज्यूलाई सम्झाइरहेका हुन्छन्, यो मिलापत्र कागज भने यो गोजीमा लुकाउने होइन, यसलाई कोठामा राम्रो फ्रेममा राखेर यसलाई सजाउने, कुनै पनि दुईजना बीच झैझगडा भइहाल्यो भने यसलाई सर्लक्क फर्केर यसलाई हेरेर पढेर दिमागमा राख्ने, त्यसपछि दुईजना बीच झैझगडा नगर्ने भनेर भनिरहेकी हुन्छिन् र यसलाई नै साँची भइसकेको छ र यही कानुनले पक्रिनेछ, केही गल्ती गरिहाल्यो भने दुई एकअर्का बीच झगडा भइहाल्यो भने भनेर सुकुमायाले भनिरहेकी हुन्छिन्। हवस् त अब मितिनीज्यू र मितज्यू राम्रोसँग मिलेर बस्नुहोला भन्दै म पनि लागे, मलाई पनि हतार छ भनेर सुकुमायाले बिदा मागिरहेकी हुन्छिन्।
सोल्टिनी ज्यू